शहीदहरूलाई श्रद्धाञ्जली दिए बापत अब हाम्रो रुट बन्छ धुपमुबु सामसिङ जाने रुट।
प्रश्नहरू तपाईँ र हामीले के गर्नुपर्छ भनेको भने हामीले त जनप्रतिनिधि छानेर पठाएको छौँ भनेको उहाँको ठुलो छ होइन भार, हाम्रो एमपी राजु विष्ट भाइको होइन, यो त जनप्रतिनिधि हो नि त, लाखौँ भोटले जिताएर पठाएको, उहाँले उहाँ काम गर्नु पर्यो।
सामसिङ गएर तपाईँहरूको लन्च सामसिङमा छ अनि सामसिङ फाटकमा लन्च गर्नु अगाडि सामसिङ फाटकमा हाम्रो अध्यक्ष महोदयज्यूको बाहुलीबाट कालो झण्डालाई त्यहाँ उत्तोलन गरिनेछ।
हामीले जुन चाहिँ प्रकारको हुन्छ चाँडैभन्दा चाँडै भनेको छिटो होस् भन्ने हो नि त यो विचार, त्यो बुझ्नुपर्छ।
त्यहाँ जुन चाहिँ जलपाइगुडी डिस्ट्रिक्ट अनि हाम्रो गोर्खा बाहुल क्षेत्रको एउटा सिमाना छ, त्यो जग्गामा अध्यक्ष महोदयज्यूको बाहुलीबाट कालो झण्डा उत्तोलन गरिनेछ।
अब छुट्टिनु भएन भनेको अरूको हरेक जग्गाको जुन चाहिँ प्रकारको मैले अघि नर्थ इस्टदेखि भने होइन, चारैपट्टि यो गृहमन्त्री अमित शाहज्यूको जुन चाहिँ नेतृत्वमा गर्दैछ भनेको, न्याय पाउँदैछ भनेको या काम गरिँदैछ भनेको, तर 20 वर्ष लाग्दाखेरि हाम्रो चुइँ केही पनि नहुनु भनेको दुर्भाग्य हो।
त्यस पश्चात लन्च तपाईँहरूले सबैले उपभोग गरेर अनि फेरि हामी गएर त्यहाँदेखि यो पानडाँडा भएर हामी फेरि ओत्लाबारी
अन्त यसले गर्दाखेरि यसपालि चाहिँ गोर्खाले न्याय पाएकै हुनु पर्यो होइन। यसमा हाम्रो रिप्रेजेन्टेटिभ भनेको दिल्लीमा खटाउनु पठाएको हो नि त, तपाईँले बुझ्नुपर्छ यो कुराहरू।
धन्यवाद।
दिल्लीमा हामीले एउटा जनप्रतिनिधि पठाइसक्यो भने उहाँको जिम्मेवारी बन्छ। हामीले यहाँ के के गर्नुपर्ने छ यो गरिरहेको हुन्छ। कार्यक्रमहरू एक हुनु पर्यो, नम्बर 1 भोइस एक हुनु पर्यो होइन। र एमपीले दिल्लीमा गर्नुपर्ने र चाँडोभन्दा चाँडो डायलग ओपन भनेको बुझ्नुभयो। अघि तपाईँले कुरा राख्नु भएको दिल्लीको कुरा भने यहाँ मात्रै भनेर होइन, डायलग इमिडिएट कन्टिन्युटी जुन चाहिँ छ भनेको ब्रेक भएको छ त्यसलाई चाहिँ इमिडिएट गरेर निष्कर्षमा आउनुपर्छ अब भनेको। यस्तो होइन डायलगमा डायलग भयो, बुझ्नुभयो। यसले गर्दाखेरि चाहिँ डायलग इमिडिएट ओपन भएर गोर्खा इस्युसमाथि निष्कर्ष केही न केही आएको हुनुपर्छ यसपालि। र यसपालि चाहिँ गोर्खा इस्यु छुट्टिएको हुनु हुँदैन भनेको, तपाईँ र हामीले न्याय पाएकै हुनुपर्छ भन्ने अन्त यो विचार राख्नुपर्छ, सबैले राख्नुपर्छ यो विचार भनेको। समय गइसक्यो भनेको हेर्नु, समय जाँदा जाँदा उमेर जाँदा होइन धेरै बुढापाकाहरू भइसक्यो, धेरै बितेर छोडेर पनि गइसकेका छन्। अनि यो सबलाई ध्यान दिएर भनेको 20 वर्षको पाइला टेक्दाखेरि केही नहुँदाखेरि हुन्छ यो त, बुझ्नुभयो। अन्त यसले गर्दाखेरि सबैलाई एउटा विचार हो, कोसिस हो होइन, कहाँसम्म पुऱ्याउन सक्छु के छ होइन, तर यो त सुरुवात गरेको हो मैले होइन। यसलाई पोजिटिभली लुक दिनुपर्छ भनेको। र डुवर्समा जुन चाहिँ आज म आएँ होइन, सिप्चुमा यो श्रद्धाञ्जली दिएँ, हाम्रै सन्तानहरू हो होइन, चारैपट्टि जो पनि शहीद छ होइन, उहाँहरूलाई एउटा श्रद्धाञ्जली दिएर उहाँहरूकोबाट पनि आशीर्वाद लिएर भनेको गर्नुपर्ने काम भनेको सही उहाँहरूको परिवारहरूले जुन चाहिँ प्रतीक्षामा छ होला भनेको होइन, न्याय पाउनुपर्ने नभएको कारणले गर्दाखेरि यही नै सबलाई यो जगाउने पनि हो। यो तपाईँ र हामीले शहीदलाई खदामाला गरेर श्रद्धाञ्जली मात्रै होइन, त्यहाँ सिक्नुपर्छ भनेको, झकझगाउनुपर्छ आफूलाई भनेको, के गर्यौ त तिमीले भनेको, के गर्दैछौ, काम गरेको छौ कि छैनौ जाति र माटोको लागि भनेर झकझगाउने हो। यसले गर्दाखेरि सिरियस आत्माबाट काम गर्नुपर्छ तपाईँ र हामीले भनेको, बुझ्नु। पार्टी पोलिटिक्स त छँदैछ, पहाडभरि भइ नै रहन्छन्, बातमा गर्दा पनि भइहाल्यो, झन्डा झन्डा हरेक प्रकारको ल्याऊ भनेको त्यो समयमा केही पनि छैन त्यो समयमा भनेको। तर अहिले घडी भनेको 20 वर्षको पाइला लाग्यो। अब तपाईँ र हाम्रो माइन्डसेट चाहिँ हुनुपर्छ भनेको, यताउता भङ्गालिनु भएन। दिल्लीको बिट मारेको छौँ, एमपीलाई जिताएको छौँ, यहाँ तपाईँ र हामीले भनेको एउटा एउटा विचार साधेर अगाडि बढ्नुपर्छ, कोसिस प्रयास गर्नुपर्छ
स्वर्गीय पिता है, तपाईँको पनि स्वयं आफ्नै पिताज्यू, उहाँको एउटा भनाइ थियो, आन्दोलन भनेको घरमा बसेर हुन्न, चुपचाप बसेर हुन्न, आन्दोलनलाई त चर्काउनु पर्छ भनेर भन्नुभएको थियो। उहाँको जुन चाहिँ वचन हामीलाई अहिले पनि थाहा छ। तर तपाईँको जुन चाहिँ है तरिका त छुट्टै देखिन्, अलग्गै देखिन्, जुन प्रकारले गरेन, त्यो चाहिँ किन होला?
होइन। त्यो चाहिँ सोच्ने विचार हो भनेको, समय समय अनुसार हो, तर एउटा कोसिस हो भन्छु नि, प्रयास भनेको एउटा इन्डिभिजुअली एउटा गोर्खा भन्छौँ न, एउटा गोर्खा छोरा होस्, एउटा गोर्खा छोरी होस्, चेली होस् होइन, एउटा तिम्रो ड्युटी र कर्तव्य भन्छ नि, एउटा जिम्मेवारी भनेको त्यो चाहिँ बोक्नु पऱ्यो नि त। कहाँसम्म पुऱ्याउँछ, के पुऱ्याउँछ, कस्तो प्रकारले गर्छौ भन्ने होइन भनेको, तर प्रयास भनेको, कोसिस भनेको त्यो चाहिँ गर्नुपर्छ भनेको। यहाँ घर मात्रै होइन नि त यहाँ भनेको, बुझ्नुभयो, यहीँ नै छ भनेको, भङ्गालिनु भएन भनेको। अघि नै मैले भने हरेक प्रकारको बेसी झन्डी देखाउँदाखेरि विभाजित देखिन्छ भनेको, ठुला ठुला शक्तिहरूले खेल्नु सकिन्छ भनेको। हाम्रै दाजुभाइभित्रमा फेरि झै झगडा गराउन सक्छ, मारकाट हुनसक्छ भने सबै चिजलाई ध्यानमा राखेर जोगाएर भनेको, यसपालि जोगाएर भनेको यहाँ पनि शान्ति कायम राखिदिने, एकअर्कामा एकदमै एउटा एकता हुने र साथै दिल्लीमा जुन चाहिँ प्रकारको उहाँहरूले बाचा गर्नुभएको छ भनेको, बाचा हो नि त यो त, सङ्कल्प पत्रमा अघि नै भने दार्जिलिङ हिल्स, सिलगढी, तराई एन्ड डुवर्स भनेको स्पेसली यी सबलाई लिएर उहाँहरूले जुन चाहिँ एउटा राजनीतिक समाधान खोज्छु भन्दै थियो, अब चाहिँ चाहियो भनेको नि त। अब समय पनि बितेर गयो भनेको एउटा चाहिँ अलिकति माइन्डसेट चाहिँ हुनु पर्यो होइन। सो यहाँ मात्रै होइन, दिल्लीमा पनि त्यो काम भइरहेको छ भनेको, यो दुइटै जानुपर्छ। एउटा कम्बो भनिन्छ नि, के गर्नुको लागि। र यसले गर्दा जाति र माटोको लागि मेरो क्षमता अनुसार जति गर्नु सक्छ भनेको यो कोसिस हो भनेको, त्यसलाई अरू नेगेटिभ प्रकारले लोक दिनु हुँदैन भनेको। हरेक गोर्खाले गर्नुपर्छ आफ्नो आफ्नो क्षमता अनुसार। के गरेको छ प्रश्न उठाउनु पर्यो। जस्तो मैले गर्दैछु त्यो कालो झन्डा भन्दा पनि खेलाइची होइन नि त, चाहिन्छ नि त यसमा पनि, त्यसै त हुँदैन कुनै पनि कार्य। प्रयास हो, सानो होस् ठुलो होस्, जुन चाहिँ प्रकारले हेर्नुहुन्छ हाम्रो जति पनि जनताहरू हुन्छ होइन, हाम्रो सन्तानहरूले हेर्छ भनेको कोसिस त हो, कोसिस त गर्नु पर्यो, तर सही दिशामा चाहिँ हिँडेको हुनु पर्यो भनेको। भङ्गाली भएन तपाईँ र हामी भनेको, विशेष जोगाउनु पर्ने भनेको ठुला ठुला शक्तिहरूबाट भनेको एक अर्कामा झैझगडा र मारकाट हुनु भएन।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो अस्ति नै यसको अनाउन्समेन्टहरू भएको हो होइन, मिडियाद्वारा एउटा डुवर्सको होइन एउटा कार्यक्रम छ, तपाईँलाई थाहा भएकै हो, एउटा कालो झन्डाको कार्यक्रम छ। त्यसमा विशेष कालो झन्डाको अर्थ पनि मैले बुझाइदिनु पर्ने होइन, र विशेष यहाँ हाम्रो शहीद भएका होइन, यो जो चाहिँ सिप्सु काण्डमा भएको उहाँहरूलाई पनि श्रद्धाञ्जली चढाउने अन्त यो विचारमा चाहिँ आएको। र कालो झन्डाको विशेष भन्नु पर्दाखेरि चाहिँ अब यही जब शहीद वेदीहरूतिर जान्छौँ हामी होइन, जस्तै पहिला मैले सुरुवात गरेको थिएँ लङभ्यूको चिया बगानको शहीद वेदीमा त्यो कुराहरू राखेको थिएँ अब होइन, गोर्खाले न्याय पाउनुपर्ने होइन, जुन चाहिँ तपाईँ र हामी अब दुखी छौँ भनेको एउटा मेसेज दिनु थियो कालो झन्डाले। र यसले गर्दाखेरि यो मेसेज जुन चाहिँ छ, यो विचार छ, यसलाई चाहिँ यताउता नबिग्रेर जाओस् भन्ने चाहिँ मेरो प्रार्थना। कालो झन्डाको उद्देश्य भनेको त्यसमा केही हिडन एजेन्डा छैन, यति नै हो भनेको। 20 वर्षको पाइला लागिसक्यो होइन, अस्ति भर्खर हामीले जिताएर पनि पठायो। अब भारत सरकारले चाहिँ गोर्खा जातिलाई न्याय दिएको हुनुपर्छ भन्ने यति मात्रै हो। अन्त यसले गर्दाखेरि चारैपट्टि भनेको हामीले डुवर्सवासीहरू जतिकन छ हामी भुलेका छैनौँ। सङ्कल्प पत्रमा पनि हामी जब हामी कोराएको चिजहरू छ, मैले अस्ति हिजो कि कहिले मिडियामा पनि मैले कुरा राख्थेँ, दार्जिलिङ हिल्स, सिलगढी, तराई, डुवर्स भन्ने कुराहरू। अन्त जे पनि कुरा हुन्छ भनेर डुवर्सवासीहरू भनेको उहाँहरूलाई छोडेर के कुरा भएको छैन भनेको उहाँहरूलाई पनि जान्नु जरुरी छ भनेको। कतै उहाँहरूलाई कसले अब ब्रिफिङ गर्दैछ गरेको छैन मलाई थाहा छैन, तर जति पनि मसँग भेटघाट गर्नु आउनुहुन्छ होइन, आज पनि सामसिङमा माथि गएर सानो एउटा भेटघाटको कार्यक्रम पनि छ, उहाँहरूलाई पनि अलिकति बुझाइदिने या कति उहाँहरूले पनि के बुझेको छ होइन, त्यो एक्सचेन्ज गर्ने एउटा विचार गर्ने। र विशेष यही नै हो कालो झन्डाको उद्देश्य, यो यताउता बिग्रेर नजाओस् भन्ने हेतुमा तपाईँ र हामी सम्पूर्ण भनेको एउटा जाति पहाडवासी सम्पूर्ण भनेको एक हुने र एक आवाज चाहिँ एउटै मैले राखिदिने भन्ने एउटा मेरो आग्रह, एउटा बिन्ती र प्रार्थना चाहिँ के हो भने पनि 20 वर्षको पाइला टेकिसक्यो होइन, अब भारत सरकार गोर्खालाई न्याय दियो, न्याय चाहियो न्याय दियो, यति मात्रै भनेको। यहाँदेखि यताउता नभङ्गालिउँ होइन, एक भएर एक सूत्रमा बाँधेर बस्नुपर्ने एउटा एकदमै त्यो पनि इम्पोर्टेन्ट चिज हो त्यो। र आफ्नो पार्टीको झन्डा पनि भनेको होइन, पार्टीको झन्डा भनेको यत्रो हरियो झन्डा तपाईँलाई थाहै छ, भनिरहनु पनि परेन मैले, यत्रो ऐतिहासिक उपलब्धि गरेका यो झन्डाहरू छ, बताइरहनु पनि मिलेन। अब त्यो झन्डालाई पनि एकछिनको लागि पर सार्नु भनेको अरूलाई पनि मैले सजिलो बनाइदिएको भनेको, सजिलो बनाइदिएको हुन् एक हुनुको लागि भनेको। भिन्न भिन्न झन्डा रङ बिरङका, अब यो बुझ्नुभयो, यसमा नै विभाजित देखिन्छ। हामी एउटै जग्गामा आउनुपर्ने हो। भारत सरकारलाई यही नै मेसेज दिनुपर्छ तपाईँ र हामीले होइन। हो, त्यसमा काम गर्ने हाम्रो एमपी छँदैछ, अस्ति भर्खर जिताएको, उहाँको पनि जिम्मेवारी बन्छ। मैले हिजो एउटा मिडिया मार्फत अस्ति भनौँ त्यहाँ पनि राखिदिएको थिएँ, इमिडिएटली डायलग ओपन हुनु पर्यो। कन्टिन्युटी जुन चाहिँ भएको छैन भनेको हो, कन्टिन्युटी जुन चाहिँ त्यति बेला पनि कन्टिन्युटी नहुँदा पनि तपाईँ र हामी अल्मल्यो, अलिकति दिशाहीन भएको जस्तो भयो। सो इमिडिएट डायलग ओपन गरेर गोर्खा इस्युजमा र यसको निष्कर्ष भनेको त्यो पनि चाँडैभन्दा चाँडै निकाल्नुपर्छ भनेको। यस्तो होइन डायलग भएको भएको तर निष्कर्ष नभएको भनेको। सो यसले गर्दाखेरि भनेको तपाईँ हामी सबै प्रतीक्षामा छौँ। भारत सरकारलाई पनि हामी आशा साँचेको छौँ कि यसपालि चाहिँ भनेको जुन चाहिँ प्रकारको अब नर्थ इस्टदेखि लिएर गृहमन्त्रीको जुन चाहिँ प्रकारको एउटा न्याय भनेको एउटा एड्रेस भएको छ त्यहाँको समस्याहरूको, त्यस्तै यसपालि पनि भनेको एउटा हामी गोर्खा जातिको इस्यु चाहिँ अब एड्रेसै भएर जाओस् भन्ने चाहिँ एउटा विचार हो यो भनेको कालो झण्डा लाउनुको अर्थ चाहिँ। ल, thank you. हुन्छ।
तपाईँलाई म यो देखाइरहेको छु अहिले।
बल्यो?
बलेको छैन।
निता मेरो छिमेकी बाबुहरू सब छिमेकी।
कसको दाजु?
यो निताको।
ए हजुर हजुर।
हावाले झार्दो रहेछ नि त।
आलु रहेछ, आलु यहाँ आलुमा।
हुन्छ।
त्यो लड्यो भने
क्यान्डल त हावाले निभाइहाल्दो रहेछ नि त।
अहिले पनि है देखिरहनु भएको छ। सर, मेरोमा मलाई भिडियो बनाइदिनुहोस्, मलाई भिडियो पठाइदिनुहोस् ल।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।